बोलिहाल्छु एकैछिन। ओके, ल, इम्पोर्ट पर जिडिपी। यो के छ तपाईँको अप डाउन भइरहेछ कि ठिक छ? भिडियो आइरहेछ गइरहेछ कि कन्टिन्युस छ?
छ सर।
कन्टिन्यू छ सर, ठिक छ।
हो, गएको छैन नि?
हजुर। छैन।
ए ठिक छ, पर्खनुहोस्, त्यसो भए चेक गरिहालौँ।
यसमा interpret the result by probable error भनेको छ नि सर यो क्वेसन।
हो, म गर्छु, अहिले गर्छु।
हजुर।
ओके ठिक छ, जे होस् भिडियो अप डाउन चाहिँ भइरहेको छैन, ठिक छ होइन?
हजुर।
ल ल, एकैछिन मैले यहाँ भनिदिएँ अनि तपाईँ सुनिहाल्नुहोस्, रेकर्डिङ कसैको छुट्या छ भने सुन्नुहोस्। यहाँ के गर्यो, पहिला हामी लेट गर्यो इम्पोर्ट पर जिडिपीलाई एक्स भन्यो, एक्सपोर्ट पर जिडिपीलाई वाइ भनेको हो। त्यसपछि हामी टेबल बनायो, एक्सको सबै भ्यालु राखिदियो, कति छ 28, 29, 30, 31, 32, 33, 35, 37, यो गर्यो। त्यसै गरी वाइको भ्यालु राखिदियो 16, 17, 15, 13, 13, तिनवटा छ, 12 अनि 10। यसलाई जोडिदिएको समेसन एक्स जोडिदिएको 255 आयो, समेसन why 109 आयो। त्यसपछि एक्स स्क्वायर गरेको, एक्स स्क्वायर 28को स्क्वायर 784, त्यसै गरी 29को स्क्वायर 841, यो सबै स्क्वायर गरेर यहाँ लेखेको। त्यसपछि यसलाई एड गरिदिएको, जोडेको हो। अनि यो सबैलाई जोड्दाखेरि समेसन एक्स स्क्वायर कति आयो 8193। त्यसै गरी why square निकालेको 16को स्क्वायर 256, 17को स्क्वायर 289, यसै गरी सबैको स्क्वायर गरेर यहाँ लेखेको अनि यसलाई सबैलाई जोडेको। त्यसपछि एक्स why गर्दाखेरि एक्स र वाइमा मल्टिप्लाई गर्ने, 28 इन्टु 16 448 हुन्छ, 29 इन्टु 17 गर्दा 493 हुन्छ। यो सबै गर्ने अनि यहाँ समेसन एक्स why आयो, summation y square, summation x square, summation y, summation x, यो सबै भइसक्यो। अब here n is equal to 8, यो काउन्ट गर्ने 1 2 3 4 5 6 7 8, यो 8वटा छ गऱ्यो। त्यसपछि यो सबै भ्यालुहरू राखिदिने, समेसन एक्सको समेसन वाइको यो जति छ त्यो हिजो जस्तै गरिदिने। त्यसपछि we have लेख्नु पऱ्यो अनि correlation coefficient between x and y, अनि फर्मुलामा सबै यो फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि सबै भ्यालु राख्ने अनि क्यालकुलेसन। यति एन्सर कति आउँछ -0.93। अब यो जेनरल इन्टरप्रिटेसन भएको भए, यो प्रोबेबल इररबाट नभनेर जेनरल इन्टरप्रिटेसन गरेको भए हामी के लेख्थ्यौँ त यहाँ भन्नुहोस् त? जेनरल इन्टरप्रिटेसन गरेको भए के लेख्थ्यौँ? के लेख्थ्यौँ?
Sir strong, moderate, no relation लेखिन्थ्यो होला।
भनेको स्ट्रङ मोडरेट होइन, यहाँ के लेख्थ्यौँ? Hence there is strong negative होइन, hence there is a strong negative relationship between X and Y अथवा import per GDP and export per GDP भनेर लेखिदिन्थ्यौँ।
Strong negative relation.
जेनरलबाट भनेको भए, इन्टरप्रिटेसन गर भनेको भए अथवा इन्टरप्रिटेसन गर्न नभनेको भए पनि लेखेर नै आउँथ्यो त्यो एकलाई, ठिक छ। इन्टरप्रिटेसन गरे पनि भने पनि नभने पनि इन्टरप्रिटेसन चाहिँ जेनरल चाहिँ लेखेर नै आउनुपर्छ। तर यहाँ के भनिदियो, इन्टरप्रिटेसन गर्न भनिदिएकै छ। अब कुन इन्टरप्रिटेसन गर्न भनिदियो त? प्रोबेबल इरर मेथडबाट भन्, यो प्रोबेबल इरर मेथडबाट भनिदियो। अब प्रोबेबल इरर मेथडबाट के गर्नु पर्यो? इन्टरप्रिटेसन गर्नु पर्यो। ल अब के गरौँ भने प्रोबेबल इररबाट इन्टरप्रिटेसन गरौँ। अब यसैको कन्टिन्यू गर्दै जानुहोस्। ल योबाट तपाईँ लेख्दै जानुहोस्। अब यहाँ फर प्रोबेबल इरर भनेर हेड यही बनाइदिनुहोस् अनि यसैलाई कन्टिन्यू गर्दै जाउँला। For probable error, for probable error यसरी हेडिङ बनाउनुहोस् यसैमा। अब लेखौँ एउटा प्रोबेबल इररको फर्मुला लेखौँ। We have probable error P dot E in R X Y लेखियो। सुन्नुहोस्, यो यसरी लेख्नुहोस् है, सुन्नु यो, अनि त्यसपछि यसको अर्थ पनि बुझाउँछु। पहिला यो लेख्नुहोस्, यो के लेखेको हो? 0.6745 इन्टु 1 माइनस आरएक्सवाई को स्क्वायर, ठिक छ, डिभाइड एन अनि एन स्क्वायर माइनस 1, यति गर्नुहोस्, ठिक छ। यो फर्मुला लेख्नुहोस्, यो प्रोबेबल इररको फर्मुला हो। के हो सुन्नु यहाँ,
0 point
sorry यो एन यो सरी यसलाई स्क्वायर रुट अफ एन, यो अर्को स्क्वायर रुट अफ एन।
ये यार।
ल सुन्नुहोस् यहाँ, सुन्नुहोस् पहिला, फेरि भनिदिँदैछु।
एक खाइमे।
0.6745, यो एउटा डिजिट नै याद गर्नुपर्ने हुन्छ। प्रोबेबल इरर जहाँ आउँछ त्यहाँ यो राख्नु होला, 0.6745, यो फर्मुलाकै हो, 0.6745। म्युट गरिदिनुहोस्,
जो तोर अर्को।
जिरो म्युट गर्नु त कोही।
हम पढब त।
कुरा गर्नु छ भने म्युट गरेर कुरा गर्नु। ल सुन्नुहोस् यहाँ, 0.6745 यो फर्मुलाको हो, यो नम्बर चाहिँ याद गर्नु होला प्रोबेबल इररको 0.6745। र यो ब्राकेट छ 1 माइनस आरएक्सवाई को होल स्क्वायर, यो आरएक्सवाई को होल स्क्वायर अनि divide square root of n छ। सुन्नुहोस् यो यहाँ यो पी डट ई भनेको प्रोबेबल इरर केमा त आरएक्सवाईमा, यही त आरएक्सवाई को भ्यालु हो नि त, यही आरएक्सवाई हो नि, यही त आरएक्सवाई हो, आरएक्सवाई यही भ्यालु हो नि त, हो कि होइन? ल त्यसो भए यो भ्यालु निकाल्नुहोस् त, राख्नुहोस् त यो सबै भ्यालु, यो भ्यालु राख्नुहोस् त सबै, कति आउँछ? 0.6745 इन्टु ल अब 1 माइनस आरएक्सवाई को भ्यालु कति छ भन्नुहोस्?
0.93 minus 0.93।
हो, माइनस 0.93 को स्क्वायर अनि यो ब्राकेट क्लोज गरिदिनुहोस्। एन कति छ यहाँ? 8 छ। ल निकाल्नुहोस्, भ्यालु निकाल्नुहोस् त, यो कति आउँछ? ल भनेपछि 0.6745 त यो छँदैछ, यसलाई गर्नुहोस् त कति हुन्छ सुन्नुहोस्, माइनस 0.93, सुन्नुहोस् माइनसको स्क्वायर प्लस नै हुन्छ, जस्तै माइनस 5 को स्क्वायर गरेका छ भने यो 25 हुन्छ, 5 को स्क्वायर गरेका छौँ भने पनि 25 हुन्छ, माइनसले स्क्वायरमा केही फरक पार्दैन। ल त्यसो भए ल यसलाई भन्नुहोस् त यो कति हुन्छ? 1 माइनस यो 0, यो माइनस नथिचे पनि हुन्छ, 0.93 को स्क्वायर गर्नुहोस्, 0.93 को स्क्वायर गर्नुहोस्, 0.93 को स्क्वायर गर्नुहोस्, कति भयो? 860 पोइन्ट कति?
0.8649।
8649, अनि डिभाइड कति छ? Square root of 8।
8।
ल अझ यसलाई गर्नुहोस्, निकाल्नुहोस्, यो कति आयो त? 0.6745। अब यसलाई गर्नुहोस्, बाबुलाई म्युट गरिदिनुहोस् म्याडम, बाबु छ सायद रुममा। 8649, यो आउँछ कति? 0.135। होइन, तपाईँलाई एकै स्टेपमा आउँछ भने एकै स्टेपमा लेख्दा पनि हुन्छ। मैले यो तपाईँको नबिग्रोस् भनेर सानो सानो स्टेपमा गइरहेको छु। 6745 यो गर्नुभयो, 0.091 डिभाइड स्क्वायर रुट अफ 8 को लेख्नुहोस्, 2.828 छ। ल 0.091 डिभाइड 2.828 भनेको यो कति आयो? 0.1099। यो प्रोबेबल इरर निकालेको।
Point
यो प्रोबेबल इरर निकालेको यति आएको हो कि फरक छ? हेर्नुहोस् त, यति छ कि फरक छ? फेरि हेरिहाल्नुहोस् एकचोटि। के छ हेर्नुहोस् त।
2 8 2.028 8।
हेर्नुहोस् मजाले क्यालकुलेटर थिचेर हेर्नुहोस्। तपाईँले सर्ट तरिकाले पनि गर्न सक्नुहुन्छ।
8 8 0 point 0 point कस्तो भयो मेरो त?
होइन, फरक पर्यो कि मेरै?
खोइ, मेरो फरक पऱ्यो कि हजुरको पऱ्यो?
एकजना अझ निकाल्नु न, अझ निकाल्नु कोही।
0.032 पो आएछ मेरो त।
यसलाई यसैलाई गर्नुभएको ठिक छ?
र मेरो
उहाँ म्याडमले भनेको नि सर 0.03231 हो मेरो नि त यहाँ।
कति आयो?
हजुर।
हो, ल ल, एकैछिन एकैछिन एकैछिन, मलाई एकैचोटि थिच्न दिनुहोस् त।
अँ।
एकैछिन पर्खनु होला। यसको स्क्वायर गरियो भन्दाखेरि 1 माइनस कसको स्क्वायर गरेका छौँ? 0.93, 0.93 गर्नुभयो भने कति आयो त? 0.1351। ठिक छ, यति भयो। इन्टु यसमा कति गर्नु छ? 0.6745 गर्नु छ। भनेको यो कति आइदियो? 0.091 त ठिकै आएको होइन?
हुन्छ।
माथिको ठिक छ? माथिको ठिक छ
अँ, माथिको ठिक छ।
के तलको?
जिरो दाब्नु भएन होला नि त, टु पोइन्ट
पर्खनुहोस् एकैछिन, ल पर्खनुहोस्। 8को
root
square root of 8 त 82.82 नै आइरहेछ, 828 भइरहेछ होइन? त्यसो भए
0 point
0.091 divide
sir त्यो हाम्रै जेस हामीले निकालेको
2 point
2.8।
वाला आउँछ है सर फेरि गर्दा पनि।
हजुर के भयो?
0.0313231 आउँछ कि सरको कतै मिस्टेक भयो जस्तो।
सरले गर्दा।
ए, फरक आयो मेरो।
एकैछिन पक्नुहोस् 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 पक्नुहोस्, फरक पर्दैन। ए ठिक छ ठिक छ। यहाँ क्यालकुलेटर थिच्दाखेरि यहाँसम्म ठिकै हो होइन? यहाँ मैले यसलाई थिच्दाखेरि मैले गडबड गरेको छु, यो जिरो थिचेको छैन के भयो होइन?
ए
यो आउँछ तपाईँको, मैले नै यो जिरो थिचेको छैन, यहाँसम्म ठिक छ। 0.0321 आउँछ, यति हो।
3231।
ठिक छ, 32 ठिक छ। दुईटा डिजिटसम्म लेख्नु न, केही छैन, लेख्दा हुन्छ, जति आउँछ त्यति लेख्नु, दुईटासम्म मिल्यो मिल्यो, ठिक छ।
वान हुन्छ।
0.03217 छ भने 22 लेख्न सकिन्छ, अथवा 32 सम्म मात्रै लेख्नुहोस्, केही छैन। यति छ, ठिक छ, यहाँसम्म ठिक छ भने यो थिच्दाखेरि 0.91 मैले थिचेको छु झुकिएर। यति बुझ्नुभयो नि? ल, प्रोबेबल इरर निकाल्ने यो फर्मुला हो। प्रोबेबल इररबाट बल्ल हामीले प्रोबेबल इरर निकालेको, ठिक। ल, यो फर्मुला एउटा तपाईँले सम्झिनु पर्ने हुन्छ प्रोबेबल इररको। 0.6745 into 1 minus RXY अनि स्क्वायर रुट अफ एन, यति गरेर अनि बाँकी त यो राखेर क्यालकुलेटर थिच्ने हो, जति एन्सर आउँछ आउँछ, ठिक छ। अब प्रोबेबल इरर निकालिसकेपछि के गर्ने? यहाँ हेर्नुहोस्, प्रोबेबल इरर निकालिसकेपछि यसमा 6ले मल्टिप्लाई, हजुर
सर, एकपटक। फेरि भनिदिनु, फेरि भनिदिनु।
ल सुन्नुहोस्, यहाँ प्रोबेबल इररको यो फर्मुला भयो। प्रोबेबल इररको फर्मुला, प्रोबेबल इरर लेखिया छु। अनि कसमा प्रोबेबल इरर निकालिरहेछ त? आरएक्सवाई को लागि प्रोबेबल इरर निकालिरहेछ, त्यही भएर ब्रेकेटमा आरएक्सवाई छ। यो फर्मुला भयो 0.6745 इन्टु 1 माइनस आरएक्सवाई को, यो आरएक्सवाई को स्क्वायर अनि डिभाइड छ स्क्वायर रुट अफ एन। अब यो त ठिकै छ, जस्ताको त्यस्तै भ्यालु सारियो, 1 को 1 नै छ। अनि आरएक्सवाई को जुन भ्यालु हामी निकालेको थियो माथि, यो आरएक्सवाई को भ्यालु राखेको हो। यहाँ आरएक्सवाई को भ्यालु माइनस थियो, माइनस 0.93 अनि स्क्वायर। अब यो यसलाई थिच्नुहुन्छ भने माइनस होस् प्लस होस् यो भ्यालु पोजिटिभ नै आउँछ। अनि यहाँ जस्ताको त्यस्तै यहाँ सारियो, त्यसपछि 1 को 1 पनि सारियो, अनि यसलाई स्क्वायर गरेर मैले यहाँ सारिदिएको छु 0.8649 भनेर। अब त्यति भइसकेपछि यो त 0.6745 यहाँ छँदैछ। त्यसपछि 1बाट यो 0.8649 सब्ट्र्याक्ट गर्नुभयो भने, घटाउनु भयो भने 0.1351 आउँछ। अनि यो स्क्वायर रुट अफ 8 छँदैछ, ठिकै छ। अब यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने 0.091 हुन्छ। अनि स्क्वायर रुट अफ 8लाई 8लाई स्क्वायर रुटबाट हटाउनु भयो भने यति आउँछ 2.828, अनि यसलाई डिभाइड गरिदिनु भयो भने यति हुन्छ। ठिक छ, त्यत्रो लामो त छैन, तर यो तपाईँलाई अब कसैलाई आउँछ एकैचोटि यहीँबाट क्यालकुलेटर थिचेर एन्सर लेख्न आउँछ भने यो स्टेप नै लेख्नु पर्दैन के, यो तपाईँलाई यति स्टेप लग्नै पर्दैन, सिधै यहाँसम्म नलगेर सिधै तपाईँलाई साइन्टिफिक क्यालकुलेटर अथवा जुनसुकै क्यालकुलेटर मजाले चलाउन आउँछ भने एकैचोटि थिचेर यो एन्सर निकाल्न सक्नुहुन्छ, अथवा एकचोटि माथि लेखेर यहाँबाट जति यसमा काट्न सक्नुहुन्छ त्यति काट्दा हुन्छ, केही फरक पर्दैन। काट्न गाह्रो हुन्छ भने ठिक छ, स्टेप बाई स्टेप नै लाग्नुहोस्, तर नबिगार्नुहोस्। यो भयो प्रोबेबल इरर। अब के गर्ने, अब सुन्नुहोस्, प्रोबेबल इरर भइसकेपछि, निकालिसकेपछि अब हामीले यसमा अब लेख्नुहोस्, तपाईँ आउनुहोस्, यो फेरि यसैलाई कन्टिन्यू गरौँ पहिला, अहिले यो सकेको छैन। अब हेयर भनेर फेरि लेख्नुहोस्, हेयर के गर्नु पर्यो भने प्रोबेबल इरर जुन निकाल्यो त्यसमा 6ले मल्टिप्लाई गर्ने, ठिक छ, यो पनि फर्मुला नै हो, 6ले मल्टिप्लाई गर्ने। ल 6ले मल्टिप्लाई गर्नुहोस् त, 6 इन्टु 0.0322 कति आउँछ ल भन्नुहोस्, अथवा 32 नै राख्नु भएको छ भने यही दुईटा राख्नुहोस् न, किन लामो गर्ने। ल 0.032, तिनवटा डिजिटसम्म भइसकेको छ भाइ। ल भन्नुहोस् त कति आयो?
1.938।
1 त आउँदैन, त्यति आउँछ र? आउँदैन। हेर्नुहोस् त, 6 इन्टु 0.032 भनेको यति आयो, मल्टिप्लाई गर्नु 0.192 आयो
सरी, हजुर,
होइन, 0.192 आयो। अब यति भइसकेपछि के गर्ने सुन्नु है, यहाँ हेयर लेख्ने, एकातिर आरएक्सवाई लेख्ने, अर्कोतिर 6 इन्टु प्रोबेबल इरर लेख्ने। ल ल भन्नुहोस् त, अब ठुलो कुन छ? आरएक्सवाई को ठुलो भ्यालु रह्यो कि यो वाला ठुलो भ्यालु रह्यो, कुन ठुलो रह्यो भन्नुहोस् ल, भन्नुहोस् त कुन ठुलो रह्यो? आरएक्सवाई को भ्यालु कति छ? हेलो,
0.093 हो सर।
0.93 छ।
अघि एन्सर जुन निकालेका छ नि त यही त
93।
-0.93। अन्त माइनसले फरक पार्दैन यहाँ होइन, माइनसले यहाँ फरक पार्दैन, माइनस त रिलेसन जनाउने हो, ठिक छ, माइनसले रिलेसन जनाउने हो। ल यसमा ठुलो कुन आयो?
93, 0.93।
0.93 आयो क्या आएन? 0.93 चाहिँ ठुलो आइदियो भनेको यहाँ देखियो, जुन ठुलो आउँछ त्यतातिर मुख फर्काइदिने,
हजुर।
ठिक छ, हो, जुन ठुलो आउँछ त्यतातिर मुख फर्काइदिने। यसको मतलब hence it is significant, hence It is significant, significant भनेर लेखिदिनुहोस्। अब पहिला सुनिहाल्नुहोस्, त्यसपछि यो बुझिहाल्नुहुन्छ, नत्र भने स्टेप स्टेप के हो के हो जस्तो लाग्छ। पहिला स्टेपहरू बुझिहाल्नुहोस्, यसमा हामी गरेको के हो म भनिदिँदैछु, पहिला सुनिहाल्नुहोस्। प्रोबेबल इररबाट इन्टरप्रिटेसन गर्नको लागि के गर्नु छ भने पहिला प्रोबेबल इरर निकाल्नु छ। प्रोबेबल इरर कसरी निकाल्ने? फर्मुला छ प्रोबेबल इरर निकाल्ने, यो 0.6745 into 1 minus RXY को whole square square root of n। यो प्रोबेबल इरर निकाल्ने फर्मुला छ। प्रोबेबल इरर निकालिसकेपछि त्यो जति भ्यालु आउँछ त्यसमा 6ले मल्टिप्लाई गर्नु छ। कतिले? 6ले। यो 6 कहाँबाट आयो के भयो होइन, फर्मुलाको हो, ठिक छ। 6ले मल्टिप्लाई गर्नु छ प्रोबेबल इररमा, अनि 6ले मल्टिप्लाई गरेर जति भ्यालु आउँछ त्यो भ्यालु र आरएक्सवाई को भ्यालु जुन कोरिलेसन कोएफिसिएन्ट निकालेको छौँ त्यो भ्यालुलाई तुलना गर्नु छ, हेर्नु छ। अब 6ले मल्टिप्लाई गर्दा पनि यदि आरएक्सवाई जुन कोरिलेसन कोएफिसिएन्ट छ त्यसैको भ्यालु ठुलो भयो भने सिग्निफिकेन्ट हुन्छ, र यदि 6ले मल्टिप्लाई जुन गरेका छौँ त्यो भ्यालु आरएक्सवाई भन्दा ठुलो भइदियो भने इनसिग्निफिकेन्ट भइदिन्छ, भनेको not significant भइदिन्छ। यति हो गर्ने प्रोबेबल इरर मेथडबाट इन्टरप्रिटेसन गरिदियो भने त्यो हामीले यति लेख्नु पर्ने हुन्छ। यहाँदेखि यो सबै कुरोहरू लेख्नुपर्छ यतिसम्म। प्रोबेबल इरर निकाल्ने, प्रोबेबल इरर निकालिसकेपछि 6ले मल्टिप्लाई गर्ने, 6ले मल्टिप्लाई गरिसकेपछि त्यो 6ले मल्टिप्लाई गरेको भ्यालु र आरएक्सवाई को भ्यालु तुलना गर्ने, आरएक्सवाई को भ्यालु यदि 6ले मल्टिप्लाई गरेको भ्यालु भन्दा ठुलो छ भने सिग्निफिकेन्ट हुन्छ, यदि ठुलो छैन सानो छ भने इनसिग्निफिकेन्ट हुन्छ, भनेको not significant हुन्छ भनेको हो।
Not
Not significant भने भयो, इनसिग्निफिकेन्ट भन्ने भयो। त्यति हो, त्यति गर्ने हो हामीले, अरू यसमा काम छैन।
सर बराबर त हुँदैन नि कहिले, बराबर भएन के हुन्छ?
बराबर आउँदैन होइन, बराबर आइदियो भने त्यहाँ कस्तो कस्तो लेखिन्छ, बराबर भइदियो भने आएको छैन, तर बराबर भइदियो भने रिजल्ट चाहिँ हामीले निकाल्न सकेनौँ भनेर भनिदिनुपर्छ होइन।
हुँदैन भन्नु।
Conclusion can not be drawn भनेर लेखिदिन्छ, अथवा निष्कर्ष निकाल्न सकिँदैन भनेर लेखिदिन्छ, तर त्यस्तो बराबर आउँदैन, ठिक छ। यति चाहिँ यो एक्स्ट्रा चाहिँ गर्नुपर्ने हुन्छ। यदि यो एक्स्ट्रा गर्नु भएको छैन, प्रोबेबल इररबाट गर्नु भएको छैन र मान्नुहोस् यो तपाईँको 12.5मा ए र बी छ र यहाँ एमा कोरिलेसन भनेको छ भने त्यो 6 मार्क्स भयो। 6 मार्क्समा यहाँसम्म यो यतिको 2 मार्क्स काटेर 4 मार्क्स मात्रै दिन्छ। यो प्रोबेबल इररबाट इन्टरप्रिटेसन गर्नु भएन भने 2 मार्क्स तपाईँको त्यहाँबाट घटाइदिन्छ, बाँकी नम्बर दिन्छ। त्यसरी बुझ्नुपर्ने हो। यसको चाहिँ अलिकति प्र्याक्टिस गरे पनि गाह्रो छैन। ल, जेनरल मेथडबाट पनि बन्यो, ल जेनरल मेथडबाट पनि गऱ्यौँ र प्रोबेबल इरर मेथडबाट पनि हामी गरिसक्यौँ।
हुन्छ, ठिक छ।
भयो?
यस सर, भयो।
ल ल ल, त्यसो भए अब यसलाई हामी मैले यसलाई हटाउँछु। अब हामी जाउँ rank correlation coefficient, Spearman rank correlation. यो सक्यो, कार्ल पियर्सन सक्यो। यस्तै प्र्याक्टिस गर्नु होला, यसमा घुमाउरो क्वेसन हुँदैन, सिधै तपाईँको प्र्याक्टिसमा जाने हो। ल, अब हेडिङ हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सर एउटा मेरो जिज्ञासा सर, एउटा मेरो जिज्ञासा राखौँ है। यो टाइपहरू छन् नि सर, सरको मैले युट्युब पनि हेरेको थिएँ, युट्युबबाट हेरेको होइन। यो अहिले हामीले पढेको त सिम्पल कोरिलेसन भयो सर होइन। हुन त त्यति बेला त युट्युबको क्लासमै सरले भन्नुभएको छ पार्सियल र मल्टिपलको सम्भवतः एमबिए प्राइभेटलाई आउँदैन चाहिँ भन्नुभएको छ। सो पार्सियलसम्म एउटा क्लास ए मल्टिपल त अलिकति अप्ठ्यारो अलिक पहाडकै रहेछ, पार्सियलसम्म एउटा क्लास लिने कि कसो गर्ने होला सर?
आउँदैन, अहिलेसम्म आएको छैन। हजुर, यसो गरौँ, पहिला तपाईँलाई के गरिदिन्छु, पहिला म तपाईँलाई पासको जोनमा राखिदिन्छु होइन।
हजुर हजुर
पहिला यो सकौँ पहिला, किनभने टाइम त सबैको 24 गते इक्जाम छ क्यारे होइन।
हजुर
अब 22 गतेसम्म जानु पर्यो। पहिला यो तपाईँको कन्टेन्ट म निकालिदिन्छु, अनि एक्स्ट्रा तपाईँलाई 2-4 दिन बाँकी रह्यो भने जे जे भन्नुहुन्छ त्यो त्यो गरिदिन्छु, केही छैन, ठिक छ, अप्ठ्यारो पर्दैन।
हजुर ए हस् हस् सर, हुन्छ।
किनभने त्यहाँ जानु भनेको त्यहाँ मैले गइहालेँ भने फेरि एक पिरियड घट्नु भनेको फेरि सबभन्दा बढी इफोर्ट लाग्ने भनेको हाइपोथेसिसको हो, कुरो बुझ्नुभयो नि। मेन हाइपोथेसिस जुन बेला निस्किहाल्छ बुझ्नुहोस् हामी रेड जोनबाट निस्किहाल्यौँ।
होइन? त्यही भएर त्यसलाई यहाँ
सर, यसमा सर्टकट मेथड पनि छ नि हजुरले।
मैले सुन्नुहोस्, अब युट्युब भिडियो बनाउँदाखेरि कस्तो हुन्छ भने सबै लेभलको लागि बनाइन्छ, कुरो बुझ्नुभयो नि?
हजुर। हजुर।
त्यो एमबिएसमा पनि काम लागोस्, अरू फ्याकल्टीमा पनि काम लागोस्, त्यहाँ चारवटा पाँचवटा मेथडबाट, तिनवटा चारवटा जति पोसिबल मेथड छ सबै मेथडबाट म सिकाइहाल्छु। किनभने त्यहाँहरू टिचरहरूले पनि हेरिरहेको हुन्छ, प्रोफेसरहरूले पनि हेरिहाल्छ, ए यो मान्छेको नलेज छैन कि के हो के हो, कसैले केही क्लेम गर्दैला, त्यो सार्वजनिक भयो नि त, होइन?
हजुर।
अब तपाईँको प्राइभेट एमपिएमा के छ भने 10वटा च्याप्टर के अरे 10वटा तरिका सिकाएर तपाईँलाई दिमाग बिगार्नु भनेको तपाईँले एउटैबाट गर्नु, जुनसुकै तरिकाबाट गर्नु, एउटाबाट प्र्याक्टिस गर्नुहोस्, एउटै गरेर जानुहोस्, त्यहाँ भइहाल्छ, त्यो समस्या छ। किनभने यही मेथडबाट गर त्यही मेथडबाट गर भनेर भन्दैन कि, ठिक छ?
हजुर। ए हजुर, हुन्छ। हस् सर।
मैले त्यही भएर त्यो युट्युबको सबै कुरो मैले यहाँ किन राख्ने, फोकटको दिमाग किन खाने। जानुहोस् यहाँ स्पियरम्यान ऱ्याङ्क गर होला, यो सबै सकिसकेपछि गर होला, केही छैन। स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट पहिला मैले जति पढाइरहेको छु नि त्यसलाई पुरै प्र्याक्टिस गरिहाल्नु, आँखा चिम्लेर पनि बनिहालोस् त्यो टाइममा। अब स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट, यसमा तपाईँलाई क्वेसन चिन्न अप्ठ्यारो हुँदैन, ऱ्याङ्क वर्ड हुन्छ। स्पियरम्यान वर्ड नभए पनि ऱ्याङ्क भनेर भन्छ नै, फाइन्ड ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट अथवा स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भन्छ। अब यसमा जानुहुन्छ भने it is denoted by लेख्नुहोस्, यो पनि सिम्पल कोरिलेसन नै हो। It is denoted by rho भन्छौँ अथवा आर अनि एस पनि भन्छौँ, ठिक छ? रो अथवा आर एस, यो भयो ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्टको नोटेसन्स, ठिक छ? अथवा सिम्पली आरएस पनि भन्छ, आर अनि एस, यो ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट हो। यो रो यो 9 जस्तो यो, यसलाई रो भन्छ, आरएचओ यो रो हो, ठिक? तपाईँले यहीबाट नोटेसन गर्दा हुन्छ अथवा यसबाट गर्दा हुन्छ, केही छैन।
हुन्छ।
ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट बन्यो। ल म्युट गरिदिनुहोस्। ल अब जानुहोस् यहाँ, अब फर्मुला लेखौँ, त्यसपछि यसको कुरो म बुझाउँछु। यो पनि कोरिलेसन कोएफिसिएन्ट नै हो। RS is equal to 1 minus 6 summation d square अनि n n square minus 1। एउटा फर्मुला यो लेख्नुहोस्, यो कतिखेर लेख्नुहुन्छ त्यो म भन्छु। ठिक, अर्को एउटा फर्मुला लेख्नुहोस्। अर्को यहाँ RS 1 minus 6 यहाँ summation d square plus m1 m1 square minus 1 upon 12 plus m2 m2 square minus 1 upon 12 plus dot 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 हुँदै जान्छ, m3 m4 यो हुँदै जान्छ। यहाँ होल डिभाइड, यो 1लाई छुट्टै राख्नु होला, यो छुट्टै छ 1। 1 यहाँ छुट्टै छ, ठिक छ। अनि यहाँ अब n n square minus 1। सुन्नु, यसले नआत्तिनु होला, यो एकदम मजाले बुझिहाल्नुहुन्छ। यो एक्स्ट्रा जुन टर्म आएको छ नि, यो अलिकति हेर्दाखेरि अलिकति यो इरिटेटिङ हुन्छ, अलिकति यो झ्याउ लाग्छ। यहाँ यो पोर्सन बाँकी त यही पोर्सन नै हो। त माथिकै फर्मुलामा केही मैले यहाँ चेन्ज गरिदिएको छु, माथिकै फर्मुलामा यहाँ केही चेन्ज गरेको छु। एउटा सम्झिनु पर्यो, M1 अनि bracket M1 square minus 1 upon 12 plus M2 अनि M2 square minus 1 upon 12 plus dot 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 छ। M3 M4 कहाँ त त्यो क्वेसन अनुसार डिपेन्ड गर्छ, हामी कहाँसम्म जाने, M4सम्म जाने कि M3सम्म जाने कि M2सम्म जाने। रिपिटेड नन रिपिटेडको कुरो हुन्छ। पहिला यतिसम्म लेख्नुहोस्, फर्मुला लेखिसकेपछि भन्नु होला, त्यसपछि म टर्म भन्छु के के हो। यो कतिखेर यो for non repeated rank र यो for repeated rank, for repeated rank. यो बुझाउँछु, यो रिपिटेड के हो नन रिपिटेड के हो बुझाउँछु पहिला फर्मुला। त्यसपछि लेखिहाल्नुहोस् यो डी के हो, वेयर डी भनेको R1 minus R2। यसै यो आरएस नै गरिदिनुहोस्, यो स्मल गरिदिनुहोस्, नत्र तपाईँ फेरि यहाँ झुक्किनुहुन्छ कहाँबाट ठुलो आर आयो, रो गर्दा आरएस गर्दा यो स्मल आरएस नै गरिहाल्नुहोस्। R1 minus R2 यहाँ गर्नुहोस् त, यहाँ ऱ्याङ्क अफ एक्स भन्छ र यो R2 भनेको ऱ्याङ्क अफ why. An भनेको नम्बर हो, थाहा छ। M1 M2 म बुझाइहाल्छु, चिन्ता नगर्नुहोस्। M1 M2 म लेखाउँछु यहाँ, पहिला जाऊँ अनि त्यसपछि यो M1 M2 यहाँ डट डट गरिदिनुहोस्, छोडिदिनुहोस्। अथवा नेपालीमा लेख्नुहुन्छ भने लेखिहाल्नुहोस् त यसलाई, M1 M2 भनेको तपाईँलाई सजिलो हुन्छ। ल M1 लेख्नुहोस् त, पहिलो रिपिटेड नम्बर कतिचोटि छ यहाँ लेख्नुहोस् त, म भन्दैछु पहिलो रिपिटेड नम्बर कतिचोटि छ अथवा कतिवटा छ भनेर लेख्दा पनि हुन्छ। पहिले रिपिटेड नम्बर कतिवटा छ M1मा, पहिलो रिपिटेड नम्बर कतिवटा छ। त्यसै गरी M2 मा लेख्नुहोस् दोस्रो रिपिटेड नम्बर कतिचोटि छ, कतिवटा छ। त्यसै गरी M3 आउँछ, तेस्रो रिपिटेड नम्बर कतिवटा छ त्यो। यसरी लेखिँदाखेरि होइन भने म क्वेसनबाट बुझाउँछु। फर्मुला दुईटा छ, ओके, फर्मुला यहाँ दुईटा छ, यसैको मोडिफाई यो भएको, यो 12 फर्मुलाको 6 फर्मुलाको, यो जस्तो सुकै क्वेसन होस् यो 12 र 6 चाहिँ चेन्ज हुँदैन, सबैमा त्यही रहन्छ। अब यो गर्नुभन्दा अब त्यसपछि यो त गरिसक्यौँ, अब म तपाईँलाई पहिला सिधै क्वेसन देखाउँछु, त्यसपछि फेरि म आउँछु यहाँ। अब ऱ्याङ्क भनेको के हो त्यो सबै कुरा गर्छु, पहिला क्वेसन हेरिहाल्नुहोस्। एउटा पहिला यो सजिलो अलिकति गरौँ, त्यसपछि 66 को क्वेसन छ, अलिकति पक्नुहोस्, यो ब्लर भइहाल्यो फोटो, एकैछिन होल्ड बस्नु होला।
ल मैले यसलाई ग्रुपमा पनि हालेँ। ग्रुपमा पनि हालिदिएको छु, यहाँ स्क्रिन पनि देखाउँछु, यहाँ आउनुहोस्। ल हेर्नुहोस् त, कुन कुन भनेको छ भन्नुहोस् त। तल के भनेको छ? टेबल दिएको छ। तल हेर्नुहोस् त के भनेको छ, फाइन्ड के correlation coefficient between foreign loan and internal loan using के भन्नुहोस् त?
स्पियरम्यानको।
स्पियरम्यान हो, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेकै छ, फरेन लोन इन्टरनल, ठिक छ हैन?
ऱ्याङ्क।
ल म अलिकति यसलाई यसको लागि म टेबल अलि बनाइदिन्छु। तपाईँले यो डी सम्म निकालेर आउनु छ, डी स्क्वायरसम्म। सकिन्छ भने सबै निकालेर आउनु होला, होइन भने ऱ्याङ्क कसरी निकाल्ने, ऱ्याङ्क मैले यहाँ सिकाइदिइरहेको छु। यहाँ आउनुहोस्, अलि हिन्ट्स दिँदैछु अनि फेरि तपाईँलाई यो ल आउनुहोस् त यहाँ। ल अब लेट गरिदिउँ यसलाई, सल्युसन गरिदिइरहेको छु। ल यहाँ हेर्नुहोस्, हटाएँ। ल सल्युसन गरेँ, लेट गरिदिएँ मैले। फरेन लोन छ, फरेन लोन छ, यसलाई के भनिदियो? यक्स गरिदियो। अर्को के छ? इन्टरनल लोन छ हो, फरेन लोन र इन्टरनल लोन छ हैन, इन्टरनल लोन र internal and internal loan is equal to Y भनिदिन्छु, ठिक। ल फरेन लोन र इन्टरनल लोन। त्यसपछि टेबलमा आउनुहोस्। यहाँ एकचोटि यहाँ यक्सको मलाई भनिदिनुहोस् अनि यहाँ वाइको भनिदिनुहोस्, अथवा यही ऱ्याङ्क टेबल आरमा लेखे पनि हुन्थ्यो, ठिक छ। अथवा ल एक्स why पहिला भन्नुहोस् अनि त्यसपछि जाउँला। कति कति छ भन्नुहोस् त? 1185, 1185, 1181। यो माथिको इयरको काम छैन, इयर जुन टेबलमा हेरिराख्नु भएको छ त्यो इयरको काम छैन यहाँ, ठिक छ। दुईटा भेरिएबल छ, लोनको कुरो गरेको छ त्यही हो। यहाँ भनेकै छ स्पियर ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट भनेको फरेन लोन र इन्टरनल लोनमा निकाल्नु छ, त्यही भएर त्यो झुक्किनु छैन कि तिनवटा भेरिएबल भयो कि। 1185, 1181, त्यसपछि 1204, 1204, त्यसै गरी अर्को के छ? ल त्यसै गरी के छ भन्नुहोस् त? 1204 छ, 700, त्यसै गरी 455, दुईटा छ, 455, अर्को 455, त्यसै गरी 763, 763, अर्को कति छ? 926, 926, त्यसै गरी छ 821, 821, त्यसै गरी छ 1005, 1005, त्यसै 898, 898, र अर्को छ 997, 997, यति छ।
ठिक, यतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 12वटा छ हैन। अर्को छ 471, 471, त्यसै गरी 550, 550 हो, ओके। त्यसै गरी यो 700, यो 800, फेरि 888, फेरि 888, त्यसै गरी यो 561, 894, 894, 894, 1183,
1779,
789 हो, 89
2049,
2049 र अर्को
1842, 1842।
1842। ल यति छ। ल अब आउनुहोस्, अब यहाँ के गर्नु पर्यो भने त्यही साध्नुहोस्। यहाँ rank of x, rank of x लाई हामी R1 भनिदिउँ, त्यसै गरी ऱ्याङ्क अफ वाईलाई R2 भनिदिउँ। जसलाई R1 जसलाई R2 भने पनि हुन्छ, केही फरक पर्दैन। अब ऱ्याङ्क कसरी निकाल्ने त्यहाँ जानुहोस्, पहिला ध्यानले सुन्नु होला। जसरी ऱ्याङ्किङ गर्नु भनेको के हो भने, मान्नुहोस् त स्कुलमा हामी कसरी ऱ्याङ्किङ गर्छौँ, कुनै बच्चाले धेरै नम्बर ल्याएको छ भने त्यसलाई रोल नम्बर 1 भनिदिन्छौँ, त्यसपछि कम ल्याएकोलाई 2, त्यसपछि कम ल्याएकोलाई 3, यसरी ऱ्याङ्किङ गर्छ नि त। हो, त ऱ्याङ्किङ हामीलाई यहाँ फ्रिडम के छ भने कि बढ्दो क्रममा ऱ्याङ्किङ गरे पनि भयो, अब बढ्दो क्रममा गर्नु छैन भने घट्दो क्रममा गरे पनि भयो। सबभन्दा ठुलोलाई 1, त्योभन्दा सानोलाई 2, त्योभन्दा सानोलाई 3, त्योभन्दा सानोलाई 4, यसरी। अथवा सबैभन्दा सानोलाई 1, त्योभन्दा ठुलोलाई 2, त्योभन्दा ठुलोलाई 3, त्योभन्दा ठुलोलाई भनेको इन्क्रिजिङ अर्डरमा ऱ्याङ्किङ गरे पनि भयो। ल, कुन अर्डरमा ऱ्याङ्किङ गर्दा तपाईँलाई सजिलो लाग्छ? सानोबाट ठुलोमा जाँदा अलि सजिलो लाग्ला हो, ठिक छ। सानोबाट ठुलोमा मैले ऱ्याङ्किङ गरिदिन्छु, ठिक छ। अब सुन्नुहोस्, अब जसरी एक्सको ऱ्याङ्किङ गर्छु त्यसै गरी वाइको ऱ्याङ्किङ गर्छु। पहिला एक्सको ऱ्याङ्किङ गर्छु, सबैभन्दा सानोलाई 1 भन्छु। ल अब हेर्नुहोस् त, यहाँ त ऱ्याङ्क स्याङ्क दिएको छैन, इन्टर्नल लोन थियो। यदि ऱ्याङ्क क्वेसनमै दिएको भए हामी ऱ्याङ्क गर्नु पर्दैन थियो। पहिला ल यसलाई गरौँ, त्यसपछि अर्को कस्तो कस्तो भेराइटीको क्वेसन हुन सक्छ त्यो म भन्छु, पहिला यहीँमा जाउँ। ल सबैभन्दा एक्समा सबैभन्दा सानो कुन छ भन्नुहोस् त? सबैभन्दा सानो हेर्नुहोस् एक्समा भन्नुहोस्,
455।
455 सबैभन्दा सानो हो।
हो।
सर स्क्रिन आएन,
अब सुन्नुहोस्, ब्लर भयो,
हजुर।
स्क्रिनै आएन, देखिएन।
केही छैन,
भयो सर।
यो आज ब्याट्री बाहिर बाहिर भएर ब्याट्री चार्ज खासै छैन, त्यही भएर एकैछिन, ठिक छ। ल देखिरहेको छ होइन? ओके, हेलो,
हजुर सर, ठिक छ।
ल ओके, ल त्यसो भए सबैभन्दा सानो यो एउटा भइदिया भए यहीँ 1 लेखिदिन्थ्यौँ, अर्कोलाई 2 लेख्थ्यौँ, त्यसपछि ठुलो। तर यहाँ एउटा छैन, कतिवटा छ?
दुईटा।
दुईटा, दुईटा छ।
दुईटा।
सुन्नुहोस्, यहाँ यो पनि छ, यो पनि सेम नम्बर पर्यो। अब हामीले के बुझौँ भने हामी दुई परिवारका, एउटै परिवारका दुईजना गयौँ गाडीमा, अनि सबै सिट खाली थियो। हामीले के गर्यौँ भने 1 नम्बर सिट 2 नम्बर सिट लियो अनि आफूमा बाँडिहाले, दुईजना थियो। अनि कति भइदियो त? यो 1.5 भयो कि भएन? हो, यहाँ के गरिदिने 1.5 अनि यो पनि 1.5 आफूमा बाँडफाँड गरिहाल्ने, त्यति हो। ठिक छ।
कुरो बुझ्नुभयो? के थियो? सिट खाली थियो दुइटै, अब सबै सिटै खाली थियो, त्यही भएर 1 नम्बर 2 नम्बर सिट लियो, बाँडफाँड गरिहाल्यो। ठिक छ, ल कुरो बुझ्नुभयो? अब जाउँ फेरि, अब बढौँ अगाडि, त्यसपछि फेरि केही कन्फ्युजन भयो भने ल। त्यसपछि ठुलो कुन छ भन्नुहोस् त? त्यसपछि ठुलो
763।
763 त्योभन्दा 700 छ, हो 700 छ।
होइन, 700 रहेछ माथि, 700 रहेछ।
कतिवटा छ 700?
1।
एउटा मात्रै छ। भनेको सिट कतिवटा प्याक भइसकेको छ?
यसलाई
सिट प्याक कतिवटा भइसकेको छ?
दुईवटा।
तिनवटा प्याक भइसकेको छ।
दुईटा प्याक हो, भनेको यो 3, यो 3मा गयो। ल त्यसपछि ठुलो कुन छ?
763।
76 कतिवटा छ?
यो पनि एउटै हो।
एउटा।
एउटा छ भने यो कति भयो त?
हो। फोर।
4। ल त्यसो गरी अगाडि बढौँ फेरि,
फोर।
821।
यो पनि भयो, यो पनि भयो। कति? 821। 7 को लाइन छ अब छैन, 8 को लाइन छ, हो 8 को लाइन छ। ल अब 821 कतिवटा छ?
हो। 821।
एउटा मात्रै हो।
कतिवटा छ?
एउटा।
एउटै, 5। ल ल अर्को जानुस् फेरि, अर्को कुन छ?
926।
898, 896 छ, 898 छ होइन, यो 6।
800 78।
अर्को भन्नुहोस्, योभन्दा ठुलो
हजुर।
9267।
9267 कति? 7।
7।
नाइन।
त्यसपछि
99997 8।
भनेको 8। त्यसपछि
1059।
1000 भने कति हो?
59।
9। अब 9 भइसक्यो,
1181। 1181 10।
10, यो 11, यो 12 भइसक्यो,
1185 11। अनि 12 4 12।
भइसक्यो, भइसक्यो।
हजुर। यो भनेको पछाडिको एमको काम छ नि सर, यो 1.5ले लिने हो अहिले।
ठिक छ। यो होइन, M1 भनेको यही भइदिन्छ, यो M1 भनेको यो भइदिन्छ के, बुझ्नुभयो नि? पहिला यो ऱ्याङ्किङ गरौँ, त्यसपछि M1 M2 के हुन्छ त्यो सिकाउँछु, कुन फर्मुला लाग्छ त्यो। ऱ्याङ्किङ बुझ्नुभयो? एक्सको जसरी ऱ्याङ्किङ गरेको छु बुझ्नुभयो?
सर 1.5 को फेरि एकचोटिको भनिदिनु न।
ल मैले के भनेको थिएँ भने पहिलो मैले यहाँ सानो भ्यालु हेर्दै थिएँ, सबैभन्दा सानो के देखियो भने 455 आयो, 455 आयो, तर एउटा थिएन, एउटा भइदिया भए यसलाई जस्तै यहाँ 456 यहाँ भइदिया भए म के गर्थेँ, यसलाई 1 यसलाई 2 भनिदिन्थेँ, तर त्यस्तो छैन, एउटा दुइटै छ भनेको यो 50 दुइटै के छ 55 छ, 455 छ। अब दुइटै 455 भएकोले एउटालाई 1 र एउटालाई 2 त भन्न मिलेन। के गरेको थियो भने सिट नम्बर 1 पनि खाली थियो, 2 पनि खाली थियो, 1 र 2लाई जोडे, हामी दुईजना थियो, 2ले डिभाइड गरिदिएको, 1 र 2 जोडेर 2ले डिभाइड गरिदियो, 1.5 आइदियो। यो 3 डिभाइड बाई 2 गर्दा त आयो नि त होइन, 1.5। अब त्यसैलाई 1.5 1.5 दिइदिए, तिनीहरूको बाँडफाँड गरिहाले। अब त्यसपछि म गएँ, त्योभन्दा ठुलो के देखियो, 700 देखियो, तर 700 एउटा मात्र थियो। अब 700लाई 2 नम्बर सिटमा राख्न पाएन, किनभने उनीहरूले मिलेर खाइसकेको थियो 2 नम्बर सिट, अनि त्यसको लागि 3 थियो, अनि त्यसरी ऱ्याङ्किङ गरेको हो मैले। ठिक छ। यदि मान्नुहोस् यहाँ सिम्पल कुरो, जस्तै मैले ऱ्याङ्किङ गर्थेँ यसरी 1 गर्थेँ, एउटा 2 गर्यो, मान्नुहोस् अब अर्को ऱ्याङ्किङ अर्को दुईजना आइदियो, 2 नम्बरसम्म सिट प्याक भइसकेको छ। मान्नुहोस् यहाँ ऱ्याङ्किङमा 2 नम्बरसम्म सिट प्याक भइसकेको छ, एउटै परिवारका दुईजना आए। अब दुईजना आएको भए मैले के गर्थेँ, तिनीहरूलाई ऱ्याङ्किङ कसरी गर्थेँ त? 2 नम्बर सिट त दिन मिलेन, मैले 3 दिन्थेँ अनि 4 दिन्थेँ अनि दुवैलाई यसरी गरिदिन्थेँ भने त्यसको लागि 3.5 हुन्थ्यो। जसरी यहाँ आउनुहुन्छ, जस्तै वाइमै आउनुहोस् त, यहाँ वाइमै आउनुहोस् त, सबैभन्दा सानो कुन छ भन्नुहोस्? सबभन्दा सानो वाइमा आउनुहोस्, यो एक्सको भइसक्यो
471 471।
471 कतिवटा छ?
एउटा।
एउटा। ल भनेको 471 एउटा छ। त्यसै गरी अर्को ठुलो
552।
5502।
550 भने 550, यो 2 भयो। ल अर्को भन्नुहोस्।
5613।
561 यहाँ छ 3। ओके, ल अर्को भन्नुहोस्।
7004।
7004। ल अर्को भन्नुहोस्।
8005।
8005। ओके, ल ठिक छ, अरू भन्नुहोस्।
अब 888 दुईवटा छ, त्यसलाई 6.5 6.5 लेख्नुपर्छ होला सायद।
हो, 8 8 त दुईटा छ हो, तर सिट नम्बर कतिसम्म प्याक भइसकेको छ?
5 गइहाल्यो, 6 + 7 upon 2 लेख्नु सर।
5 हो,
पाँचसम्म भइसक्यो, 7 plus 2।
2, very good. भनेको 6 + 7 डिभाइड बाई 2 गर्थे, यो कति हुन्छ? 6.5 हुन्छ। भनेको यहाँ 6.5 अनि 6.5। यदि तिनजना भएको भए, 8 8 8 तिनवटा भएको भए के गर्थ्यौँ?
7 6 7 8 9।
6 + 7 + 8 upon 3।
हो, 6 + 7 + 8
Plus 7 plus 8 upon 3।
Plus 3।
divide by 3 गर्थ्यौँ के हो, डिभाइड बाई 3 यसरी गर्थ्यौँ। यसरी नै हो ऱ्याङ्किङ गर्ने तरिका। ल त्यसो भए तपाईँले के गर्नुहोस्, बाँकी ऱ्याङ्किङ गर्नुहोस् होइन, बाँकी ऱ्याङ्किङ गर्नु होला। अनि त्यसपछि यो डी निकाल्नु पर्ने हुन्छ। डी भनेको R1 minus R2 गर्नु होला। अनि त्यसपछि तपाईँको डी स्क्वायर हुन्छ, डी स्क्वायर गर्नु होला। अनि समेसन डी स्क्वायरसम्म निकालेर आउनु होला। भोलि बाँकी कुरो गर्छ है त। भोलि यो पनि सकाउला र यस कसरी क्वेसन ट्विस्ट गर्न सक्छ, के गर्न सक्छ त्यो पनि सकाउला। पहिला यो ऱ्याङ्किङ, यो छुटेको बाँकी ऱ्याङ्किङ गर्नु होला, त्यसपछि डी निकाल्नु होला, त्यसपछि आइडी निकाल्ने R1 minus R2 भयो, त्यसपछि डी स्क्वायर निकाल्नु होला। यहाँसम्म तपाईँले गरेर भन्नुहोस्। यो बाँकी ऱ्याङ्किङ चाहिँ तपाईँले गर्नु होला है त। बाँकीको यहाँ छोडिदिएको छु मैले, 894, 1183, 1789, यसरी गर्नु। ल गर्नुहोस् पहिला। बस त्यो सिम्पल कोरिलेसन कार्ल पियर्सन वाला प्र्याक्टिस गर्नुहोस् र यसलाई यहाँसम्म गरेर हुनुहोस्। ल ल आजको लागि यति नै राखौँ।
Okay sir, good night.